छोरी। बुहारी, के गरेको यो तिमीले?
देख्नु भएन के गरेको? यो अलक्षिणलाई तह लगाएको। अहिलेसम्म जाबो एक डोको घाँस लिएर आइज भनेको सुतेर बसिरहेछ।
बुहारी, अति गर्नु तर अत्याचार नगर्नु। मान्छे हो, मान्छे जस्तो व्यवहार गर्न सिक, पशु जस्तो होइन।
के रे के रे, जुन गोरुको सिङ छैन उसकै नाम तिखे। जो एक ठाउँबाट अर्को ठाउँ जानै सक्दैन उसैले मलाई व्यवहार सिकाउने।
रमा, तिम्रो बुवासँग बोल्ने तरिका यो?
के गर्नु त नि, मुख मुखै लागेपछि।
ए बाउ, मैले तिमीलाई कति भन्नु, काम गर्ने मान्छेले त काम गर्न दिनु नि खुरुखुरु। तिम्रो काम भनेको यही कुर्सीमा चुप्प लागेर बस्ने हो, जे दिन्छन् खाने, चुप लाग्ने, नत्र फेरि खुट्टा सँगसँगै जिब्रो पनि जाला। अनि ओइ, त के हेरेर बसिरहेछस्? म गोठमा गाई बस्तु भोगाएर मर्न आँटिसकेँ, जा घाँस काटेर लिएर आइज।
कुन जुनीमा गरेको कर्मको सजाय दिँदो रहेछौ दैव। बरु मलाई मारिदिएको भए हुन्थ्यो। यी आँखै अगाडि छोरीले दुःख पाएको म हेर्न सक्दिनँ।
दाइ, अब त त्यो सुनिले पनि गाउँ फर्किएछ। अब आशा भाउजू तपाईँको हुने छ्याटकाट चाहिँ देख्दिनँ है मैले।
चुप लाग त। जसको नुन खाछस् त्यसैको विरुद्धमा बोल्छस्।
त्यो सुन्दरी तपाईँकै त हो नि दाइ। गाउँको पैसावाला भने नि, हिरो भने नि, ज्यान रूप मिलेको भनेकै तपाईँ त हो नि।
तर दादा, त्यो साले सुनिले निकै गम्भीर हुँदैछ। पहिला माया मार्यो, फुत्त भाग्यो, अहिले फेरि पुरानो माया जोगाउन आउँदैछ।
बुक्न दे त्यो कुकुरलाई, पतिन्जेल बुक्दो रहेछ। त्यसको मायामा कसरी तगारो बन्नुपर्छ त्यो त मलाई राम्रोसँग थाहा छ।
तर दादा, त्यो आशा भाउजूले सुनिलाई अझै पनि मन पराउनुहुन्छ।
म कान्छु हुँ। म जुन चिज मन पराउँछु त्यसलाई म कान्छी औँलाले आफूतिर तानेर आफ्नो मुठीमा पार्छु, चाहे म त्यसलाई जबरजस्ती नै किन गर्न नपरोस्।
एउटा कुरा नि दादा, तपाईँलाई देखेर गाउँका सबै केटी लट्ठ पर्छन्। तपाईँ भने किन त्यो आशाको पछि लागिरहनु भएको छ?
जुन फुललाई कान्छुले मन पराउँछ त्यो फुललाई काटेर हुन्छ कि चुडेलेर हुन्छ कि उखेलेर हुन्छ, कान्छुले आफ्नो बनाएरै छाड्छ। अब त्यो सुनिले र आशा दुवैको कथाको अन्त्य म गर्छु। कान्छुको खेल कहाँ सुरु भएको छ र केटा हो? दादा।
आमा, आज मलाई तपाईँको साह्रै याद आएको छ। जब तपाईँले मलाई छोडेर जानुभयो त्यही दिनदेखि मलाई यो मन्दिर मेरो लागि तपाईँको काख भएको छ। मलाई थाहा छ तपाईँले पनि भगवान्ले जसरी हामीलाई देखिराख्नु भएको छ। त्यो तपाईँको छोरा र बुहारीले बाबा र मलाई पशु जस्तै व्यवहार गर्छन्। आज झन् मलाई भाउजूले घाँस काट्न नगएको भनेर भूत लाइन्। यदि आज तपाईँ हुनुभएको भए हाम्रो घर लथालिङ्ग हुँदैन थियो होला है आमा।
आशा, मलाई थाहा थियो तिमी पक्कै यहीँ छौ भनेर।
के गर्नु त, घरमा सुन्ने बुझ्ने कोही छैन।
दाजु भाउजूको लागि हामी बाउ छोरी बोझ मात्र हो। आज मन साह्रै भारी भएको छ जमुना।
के भयो फेरि? दाइ भाउजूले केही भन्नुभएको हो?
खै के भनौँ, घर घर जस्तो लाग्दैन। भाउजूको नजरमा म दोषी, दाइले पनि कहिले बुझ्नु भएन। पेट दुखेर गाह्रो भइरहेको बेला मलाई जङ्गल टाढो घाँस काट्न पठायो।
तिमीले जस्तो दुःख त कसैले सहन सक्दैन। ल हिँड जाउँ, फेरि जान ढिला भयो भने तिमीलाई दाइ भाउजूले गाली गर्नुहुन्छ।
ल है बुढा, मजाले खाऊ, आज त मिठो भएछ।
तिमी पनि मजाले खाऊ, फेरि बाउ र आशाले राख्दै त हामीलाई नपुग्ला।
मलाई त यो दुई चार चोक्टा खाएको त खाएको जस्तो नै लाग्दैन।
ल हेर, कराईमा सबै सकिएछ, अलिकति त बाह्र आशाले पनि राखिदेऊ।
उनीहरूलाई त गुन्द्रुक पकाइदिएको छ त।
ए छोरी आयो?
आइपुग्नु भयो महारानी। जाबो एक डोको घाँस काट्न पनि यत्रो समय लाग्छ। बिउ छरेर उमारेर हुर्काएर काटेरै आउनुभयो जस्तो छ त। अचम्मै छ बा।
त्यही त, यत्रो समय त नलाग्नु पर्ने। कहीँतिर दायाँ बायाँ चक्कर त चलेको छैन नि।
खुब बहिनी बहिनी भनेर पुलपुलाएका छौ क्यारे, विचार गर है बुढा। अनि तिमी लाटाले पापा हेरे जस्तो गरी के टुवा परेर हेरिरहेको? भित्र गुन्द्रुक र भात छ, गएर खाँदा हुन्छ। अनि सुन त, बिहानको भाँडा छ, गएर माझ्ने।
नोकरी त होइन नि मेरी छोरी, कति काम लाउँछौ? सक्ने काम त तिमीहरूले नि गर्दा हुन्छ नि।
ल किन बोले बा तपाईँ? तपाईँले बोल्नुपर्ने आवश्यकता त देख्दिनँ त म।
कुन्नी हात खुट्टै नचल्नेलाई के को खसखस, आफैले काम गरौला जस्तो।
बुवा खाना खानु।
होइन छोरी, तँ खा, मलाई खानै मन छैन।
अलिकति भए नि खानु न, बिहानदेखि केही खानु भएको छैन तपाईँले।
आँसु पिउँदा पिउँदा मेरो भोक तिर्खा मेटिसक्यो। मलाई थाहा छ तैँले बिहानदेखि केही खाएकी छैनस्, तैँले धेरै काम गरिसकिस्, तँलाई पनि भोक लाग्यो होला। मलाई थाहा छ भित्र खाना केही छैन, त्यही पनि तैँले सोरसार पारेर ल्याएकी होइस्। कहिले? जब तँ 5 वर्षको हुँदा म यसै गरी खुवाउँथेँ। तेरी आमाले भन्थे धेरै नपुलपुल्याउनु, फेरि मातिन्छे। तर तँ त धेरै बुझेकी भएछस् छोरी।
तैँले जस्तो तेरो दाइले बुझिदिएको भए यो घर नर्क जस्तो हुने थिएन छोरी।
छोडिदिनुहोस् दाइको कुरा, हामीले भनेको मान्ने भए पो। भाउजूले जे जे भन्छन् त्यही मान्छौँ।
म लाचार छु बाबु, तँलाई विदेश जानबाट रोक्न सकिनँ मैले।
नरुनु बुवा, म परिवारको खुसी किन्नको लागि मरुभूमि जाँदैछु। 2-4 वर्षको कुरा त हो, त्यसपछि टन्न पैसा कमाएर यो घर जग्गा धितोबाट निकाल्नु छ।
थाहा छ मलाई बाबु, विदेश जानु हाम्रो बाध्यता हो, तर मनै त हो, आफ्नै आँखा अगाडि छोरो विदेश गएको देख्दा यो मनले कहाँ मान्छ र बाबु। भयो भयो।
जान्छु बुवा, जाने बेलामा त हाँसेर पो बिदा गर्नुपर्छ त लाठी।
कसरी हाँसौँ? यत्रो वर्षसँगै बसेको मान्छे अब यति धेरै टाढा जाँदा म कसरी बाँचौँ?
के गर्नु, विदेश त जानै पर्छ। हामी सबैको भविष्य बनाउन भए पनि यो बाहेक कुनै पनि विकल्प म देख्दिनँ।
तर मलाई तिमीसँग छुटिने मनै छैन।
हामी छुटिन लागेको होइन, समय र परिस्थितिले गर्दा केही समय दूरी मात्रै बढेको। तिमी त झन् बुझ्ने मान्छे, आफ्नो पनि ख्याल राख्नु, बाको पनि ख्याल राख्नु। बालाई दम र प्रेसरले कहिले छुट्दैन, औषधि समयमा खाँदिरहनु। बा, म फर्कने समयसम्म हिम्मत नहारी छोराको प्रतीक्षा गरेर बस्नु है। यो हाम्रो देश हिमाल, पहाड र तराईको सुगन्धले भरिएको छ। तर आज पनि हजारौँ युवाहरू आफ्ना सपनाहरू काँधमा बोकेर विदेशको बाटो समाउँदैछ। आशा त त्यही हो जुनले हामीलाई यहाँ आफ्नै आँगनमा आफ्नै माटोमा भविष्य देखाउने शक्ति दिन्छ। यदि यस देशमा पर्याप्त रोजगारी, इमान्दार नेतृत्व र समान अवसर भएको भए सायद आज कसैले पनि आफ्नो घर परिवार, आफ्नो बालबच्चा, आफ्नो बुवा आमा छोडेर विदेश जानु पर्दैन थियो होला। कुनै बन्धन चकनाचुर हुँदैन थियो। विदेशको कमाइले पेट त पालिन्छ, तर मुटुमा खाली ठाउँ थपिन्छ। घरका झ्याल ढोकामा धुलो जम्छ, आँगनमा बालबालिकाको आशा यो हो जसले जीवन बदल्छ, देश बदल्छ, भविष्य बदल्छ। आशा छ एक दिन यो देशका छोराछोरीले विदेशको टिकट होइन, आफ्नै देशमै काम गर्ने अवसर पाउँछ। आशा छ एक दिन आमाले छोरालाई बिदाई गर्दा हातमा पासपोर्ट होइन, आशीर्वादको माला दिन्छ। आशा छ एक दिन हाम्रा घरका आँगनहरू बिदाईको रोदन होइन, फर्किएर आएका खुसीको हाँसोले भरिन्छ। यो कथा आशा यही सन्देश दिन्छ, देशभित्रै अवसर सिर्जना गरौँ ताकि कसैले पनि विदेशको बाध्यता भोग्नु नपरोस्। त्यस दिन आशा केवल कथा रहने छैन, यो त हाम्रो वास्तविकता हुनेछ।